मध्यपहाडी लोकमार्गमा विगतमा कायम गरिएको मापदण्ड भन्दा बढाएर 64 मिटर चौडा बनाउने मापदण्ड बनाउन लागेपछि लमजुङको मध्य नेपाल नगरपालिकाको भोर्ले बजारका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। बजार क्षेत्रलाई आवास क्षेत्र घोषणा गर्दै पुरानै मापदण्ड कायम गर्नुपर्ने उनीहरूको माग छ। स्थानीयले संघर्ष समिति नै गठन गरेर नयाँ ट्र्याक खोल्न नदिने घोषणा सहित आन्दोलन थालेका हुन्। आन्दोलनमा उत्रिएका स्थानीयले आफूहरू विकास विरोधी नभएको भन्दै आयोजनाले सुरुमा नक्साङ्कन गरेको ट्र्याकबाट काम सुरु गरे आफूहरूले सहयोग गर्ने बताएका छन्। बजारभन्दा बाहेक ट्र्याक खोल्न भनिएको जमिन स्थानीयहरूको खेतीयोग्य जमिन भएकोले उक्त मार्गमा सडक बनाएमा किसानहरूको उठीवास हुने संघर्ष समितिको भनाइ छ। विरोधमा उत्रिएका स्थानीयले नयाँ मापदण्ड र नयाँ ट्र्याकमा सडक बनाउने हो भने पहिलो मुआब्जा निर्धारण गरी उपलब्ध गराउन माग गरेका छन्।
बसेको त 25-26 वर्ष भइसक्यो। अब त्यो त यति नै भन्ने थाहा। यो नहर खन्ने बेलामा बस्या हो। यो बजार थिएन, भोल्टारको बजारै थिएन रानीपानीको। अब के गर्ने, या खेतको बाटो गयो भने तिम्रो घर जान्छ भन्छन्, रोडको बाटो गयो भने जान्छ भने घर त्यही हो, देखिहाल्नुभयो। विकास रोक्न भएन, यदि जान्छ नै भने त्यसको क्षतिपूर्ति दिन पर्यो हामीलाई।
यसअघि आवास क्षेत्रमा पर्ने गरी सडक डिभिजनले कायम गरेको 42 मिटर फराकिलो बाटोलाई छलेर नयाँ 64 मिटरको सडक कायम गर्दा छलकपट भएको भन्दै स्थानीयले निर्णयकर्ताको नियतमै प्रश्न उठाएका छन्। नयाँ बाटो खन्दा खेतीयोग्य जमिन मासिनुका साथै भोर्लेटारको विकास समेत पछि पर्ने उनीहरूको निष्कर्ष छ। सरकारले बजार क्षेत्रलाई आवास क्षेत्र घोषणा गरी 30 मिटर चौडाइ कायम गर्नुपर्ने उनीहरूको भनाइ छ।
यसलाई एउटा आवास क्षेत्र घोषणा गरेर 30 मिटरभन्दा बढी बाटो नबढाउने भनेर उहाँहरूले भन्नुभएको थियो र अहिले फेरि यो नक्सा तल लगेर तलबाट खन्ने भन्दा एउटा तल यो तल्लो टार र यो टारको बिच भाग सबै ओझेलमा पर्छ र यहाँको विकास पछि जान्छ र यहाँको बजारियाहरूलाई पनि यहाँको आर्थिक उन्नतिलाई पनि यो बाटोले बाधा पुर्याउँछ।
भोर्लेटारको रानीपानीदेखि पाखुरी चोकसम्मका प्रभावितले सुरु गरेको आन्दोलनमा स्थानीयले स्वस्फूर्त सहभागिता जनाएका छन्। राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्ग अन्तर्गत लमजुङमा करिब 9 किलोमिटर सडक खण्ड निर्माणमा अन्यल देखिएको हो। जिल्लामा पर्ने 45 किलोमिटर सडकमध्ये सुन्दर बजारमा 8 किलोमिटर र मध्य नेपालको 1 किलोमिटर खण्डमा स्थानीयको अवरोध जारी छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।